यदि तपाईले समाजमा आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भने, सबैबाट सधैँ सम्मान हासिल गर्न चाहनुहुन्छ भने भिडियोमा बताइने 8वटा टिप्सहरूलाई ध्यान दिएर सुन्नुहोस् र आफ्नो दैनिक जीवनमा फलो गर्नुहोस्। नम्बर 1, जुन चिजहरू मान्छेहरूलाई सजिलै प्राप्त हुन्छ ती चिजहरूको कदर गर्दैनन्, त्यसैले सधैँ सबैको लागि उपलब्ध हुन छोडिदिनुहोस्। नम्बर 2, फाल्तु व्यक्तिहरूलाई अनावश्यक रूपमा समय दिन बन्द गर्नुहोस्, किनकि यो आदतले तपाईको इज्जत कम हुने गर्छ। जसले तपाईलाई समय दिन्छ केवल उनीहरूलाई समय दिनुहोस्। नम्बर 3, आफूलाई सधैँ कुनै न कुनै काममा व्यस्त राख्नुहोस्, किनकि बेकममा व्यक्तिहरूलाई सबैले बेकार सम्झने गर्छन् र इज्जत गर्न छोडिदिन्छन्। नम्बर 4, तपाई चाहे जति नै राम्रो बोल्ने भए पनि अथवा तपाईसँग चाहे जति नै धेरै ज्ञान भए पनि यदि तपाई हदभन्दा बढी बोल्नुहुन्छ भने तपाईको ज्ञान र भ्यालुको इज्जत कम हुने गर्छ, त्यसैले कम बोल्ने बानीको विकास गर्नुहोस्। नम्बर 5, कुनै व्यक्तिहरूमा आफ्नो तारिफ आफै गर्ने बानी हुन्छ, जसले गर्दा उनीहरूलाई कसैले पनि इज्जत गर्दैन, त्यसैले आफ्नो भ्यालु बढाउनको लागि आफ्नो तारिफ आफै कहिल्यै नगर्नुहोस्। नम्बर 6, बिना ज्ञानको व्यक्तिको भ्यालु कम हुने गर्छ। केवल स्कुल र कलेजको ज्ञान सब थोक हुँदैन, समय र जमाना अनुसार विभिन्न कुराहरूको ज्ञान प्राप्त गरिरहनुहोस्। तपाईसँग जति धेरै ज्ञान हुन्छ तपाईलाई त्यति धेरै भ्यालु मिल्ने गर्छ। नम्बर 7, आफ्नो वचनलाई कदापि अधुरो नछोड्नुहोस्, अर्थात् जुन व्यक्तिलाई तपाईले वचन दिनुभएको हुन्छ त्यो वचनलाई सधैँ समयमा पूरा गर्नुहोस्, किनकि आफ्नो वचनलाई पूरा नगर्दा पनि तपाईको भ्यालु कम हुन सक्छ। नम्बर 8, आफ्नो भ्यालु बढाउनको लागि हामीले पहिले स्वयंलाई भ्यालु दिनुपर्ने हुन्छ, आफूले आफूलाई कदर गर्नुपर्ने हुन्छ। यदि तपाईले आफैलाई कदर गर्नु हुँदैन भने अरूले पनि तपाईलाई कहिल्यै कदर गर्दैनन्, त्यसैले आफूलाई कदर गर्नुहोस्, माया गर्नुहोस् र विश्वास गर्नुहोस्। भिडियोमा बताइएका टिप्सहरू तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोस् र यस्तै अमेजिङ मोटिभेसनल भिडियोजहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। मिल्नेछौँ अर्को नयाँ भिडियोमा, तबसम्मको लागि आफ्नो ख्याल राख्नुहोस् र आफ्नाहरूको पनि ख्याल राख्नुहोस्।